बरै मुटुमै पस्यो बरै बगाई बतासले ल्याएछ। पिरती बस्यो बरै मुटुमै पस्यो बरै बगाई बतासले ल्याएछ। सायद मायाको यो सुगन्ध हो, फैलिँदैछ यो चारैतिर। मेरी मायालु त्यो आँखा गाजलु घरिघरि लुकेर नहेर मैतिर।
नियोलिथिक रेभोल्युसनको 10,000 वर्षपछिको समय यो। एक्सक्लामेसन। सारा प्रश्नहरू छोडेर मात्र रोपाइँ इन्जोय गरौँ। असार 18 पसियो रोपाइँमा। साउन 15 मैजारो। लगभग एक महिना खेलियो हिलोसँग। मङ्सिर लिएर असार आयो यसरी। चलचित्रमा जस्तो धुमधाम रमाइलो हुँदैन रोपाइँ। फेरि बेकार झ्याउलाग्दो काम पनि होइन। परम्परागत रूपमा गरिने रोपाइँ कतै मध्यमार्गतिरै छ। अलिकति रमाइलो, अलिकति झ्याउलाग्दो। म त फेरि मध्यमार्गी, मलाई ठिकठाक लाग्छ रोपाइँ। अर्मपर्म खेतालो चल्दैन आजकल। परिवार जुट्यो, मिल्यो, सक्कायो। हामी पनि जुट्यौँ परिवार र सक्काइदियौँ रोपाइँ। पहाडमा परम्परागत खेती गर्नु भनेको ठुलो रिस्क हो, भविष्यको लागि, जीवनको लागि। फेरि हाम्रो नेपाली समाज त तर्कभन्दा भावनाले चल्ने समाज हो, क्यालकुलेसनभन्दा अनुमानले चल्ने समाज हो।
यो रोपाइँ पनि त्यस्तै एउटा भावना। स्वार्थलाई सपनाको दर्जा पहिर्याउन इन्कार गरेपछि म परको भइन, आफ्नै माटोको भएँ। अहिले म आफ्ना सीमिततासहित यहीँनिर उभिएको छु, ठिक यहीँनिर, जहाँ आफ्नो माटो भनेर म एक क्षण, एक निमेष, एक मुठी प्रेम, एक मुठी गर्व, एक मुठी अहम, एक मुठी मूर्खता वा एक मुठी भ्रम, यो एक मुठी श्वासमा फुकिरहेछु। यहाँ सपनाहरू उम्रन्छन्, सपनाहरू फुल्दछन्, सपनाहरू झुल्दछन्, तर लामो खडेरीको जितपछि, किनकि यो स्वार्थको सेरोबारी हो।
यहाँ बेला बखत झरी पर्छ। सपनाले लामो मरुभूमि झेलेपछि त्यसै बेला त हो, तिम्रो जस्तै मेरो नाकले यो माटोबाट उठेको पेट्रोलको सुँघिदिन्छ। तिम्रो जस्तै नसामा माटोको महिमा बगिदिन्छ र म भोको पेट बिर्सदै अठोट गर्छु, जाबो एक जुनी त यही माटो खोस्रेर खान्छु। तर संसार त साँघुरो छ। खोँचभित्र भित्र बसेर सोचाइका क्षितिजहरू अनन्त बनाउन त लामो तपस्या चाहिन्छ। विडम्बना, संसारको हावाहुरी घुम्दै घुम्दै आइपुग्छ, स्वार्थका गन्धहरू डुल्दै डुल्दै आइपुग्छ। त्यही बेला इन्धनका अभावले धिमा भएका इन्जिनहरू राजमार्ग भेट्न अगावै कच्ची सडकका खाल्डाखुल्टीतिर छुटेका पाङ्ग्राहरू सपनाको दियोमा हौसलाको तेल थप्न हिचकिचाउँछन्। र एक दिन यो आँगन, यो बलेसी, यो पँधेरी, यो देउराली सबैसँग नाता चुडाउँदै कहिल्यै नजितिने युद्धको सुपरहिरो घोषित हुन्छु म। सायद म निर्दोष छु। म स्वार्थ होइन, सपना सजाउँछु। म महान त होइन, साधारणपन स्वीकार्छु।